हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल छिट्टो अनि मिठो तरिकामा चिकेन फ्राई मःमको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। साथै छेउमै रहेको बेल आइकन थिची अल गरिदिनुहोस्। यसको लागि सबैभन्दा पहिला मैले एउटा बाटामा चिकन किमालाई लिएँ। त्यसपछि माथिबाट स्वाद अनुसार नुन राखिदिने, एक चम्चा जति बेसार पनि राखिदिने, यो चाहिँ अप्सनल हो। स्वाद अनुसार रातो धुलो खोर्सानी, एक चम्चा जति गरम मसला राखिदिने, त्यसैगरी एक चम्चा जति मोमो मसला पनि राखिदिने, थोरै अदुवाको धुलो पनि राखिदिने, सानो चम्चाको एक चम्चा लसुनको धुलो पनि राखिदिने। अब एकदमै राम्रोसँग हात धुने, त्यसपछि सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी एकदमै राम्रोसँग मिक्स गरिदिने। हजुरहरूले यसमा भेजिटेबलहरू पनि राख्न सक्नुहुन्छ। अब यसलाई छोपेर साइडमा राखिदिने। अब मैले अर्को भाँडा लिएँ, त्यसमा किमाको क्वान्टिटी अनुसार पिठो राख्ने, त्यसपछि अलिअलि गर्दै पानी राखेर सफा हातले एउटा नरम डो तयार गर्नुपर्छ। पिठो चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार मैदा, आँटा जेको लिनुभए पनि हुन्छ। पिठो पनि मुछेर भ्याइसकेँ। एउटा मैले स्टिमर लिएँ। सुरुमा यसमा एउटा ब्रसको सहायताले वरिपरि सबैतिर लाग्ने गरी तेल लगाइदिने, ताकि मोमो स्टिम गर्दा यसमा टाँसिँदैन। अब यो तयार गरेको डोबाट एउटा सानो डो लिने। पिठो चाहिँ एकदमै राम्रोसँग मुसिएको हुनुपर्छ। कुनै सफा ठाउँमा यो डोलाई राख्ने, त्यसपछि गोलो बनाउने। मजाले गोलो बनाइसकेपछि माथिबाट ड्राई पिठो राखिदिने अनि सानो डोको दुवैतिर मजाले लगाएर एउटा ठुलो रोटी तयार गर्नुपर्छ। यसरी ओभानो पिठो लगाउनाले चाहिँ यो बेल्न एकदमै सजिलो हुन्छ। त्यसपछि सानसानो रोटी बनाउनको लागि मैले एउटा कप लिएँ। अब यो कपको सहायताले सानसानो रोटीहरू काट्ने। हेर्नुहोस् त, यसरी बनाउँदा एकै पटकमा कति धेरै रोटीहरू तयार हुन्छ। मोमोको लागि रोटी चाहिँ यत्तिको हुनुपर्छ। म हजुरलाई हातमा लिएर पनि देखाउँदैछु। अब अघि तयार गरेर राखेको चिकन किमालाई निकाल्ने, त्यसबाट रोटीको साइज अनुसार किमा निकालेर रोटीमा राख्ने। अब चाहिँ मोमोको सेप दिने। आज चाहिँ म लाम्चो मोमो बनाउँदैछु। हजुरहरूले आफ्नो इच्छा अनुसार गोलो, फुल मोमो जस्तो सेप दिन मन लाग्छ त्यस्तै सेप दिनुहोला। तर यो फ्राई मोमो बनाउँदा चाहिँ यो माथिको पार्ट चाहिँ एकदमै राम्रोसँग बन्द भएको हुनुपर्छ, नत्र मोमो स्टिम गर्दा फ्राई गर्दा फुट्ने सम्भावना हुन्छ। मेरो चाहिँ पहिलो मोमो बनेर पनि तयार भइसक्यो। अब एउटा एउटा गर्दै तेल लगाएको स्टिमरमाथि राख्दै जाने। हजुरहरूले गोलो मोमो पनि बनाउन सक्नुहुन्छ। यो मोमो बनाउन एकदमै सजिलो छ। जस्ट छेउबाट मजाले पट्याइदिए पुग्छ। मैले एउटा भाँडामा पुरै मोमो बनाएर भ्याइसकेकी छु। त्यसपछि मैले अघि नै पानी बसालिसकेकी छु। यो उम्लिएको पानीको ढक्कन खोल्ने। अब तयार गरेको यो मोमोको स्टिमरलाई उम्लिरहेको पानीमाथि राख्ने। त्यसपछि ढक्कन लगाएर कम्तीमा पनि 20 मिनटको लागि हाई हिटमा स्टिम हुन छोडिदिनुपर्छ। 20 मिनटपछि ढक्कन खोलेर हेर्दा यो चाहिँ एकदमै राम्रोसँग पाकिसकेको हुन्छ। हेर्नुहोस् त कस्तो मजाले फुलेको छ। कभर खोलिसकेपछि चाहिँ यो फुलेको सुक्छ। हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो चाहिँ एकदमै तातो छ, त्यसैले गर्दा केयरफुल भएर झिक्नुपर्ने हुन्छ। हजुरहरूलाई म बाहिर निकालेर पनि देखाउँदैछु। मैले एउटा प्लेटमा एकछिन सेलाउनको लागि छोडिदिएँ। यसरी हल्का सेलाएर फ्राई गर्दा चाहिँ मोमो एकदमै राम्रोसँग फ्राई पनि हुन्छ। यसमा रहेको पानीहरू सोस्छ, त्यसैले गर्दा तेलमा राख्ने बित्तिकै पानीहरू उछिटिएर चारैतिर फैलिँदैन। अब यो हल्का सेलाएको मोमोलाई एउटा एउटा गर्दै तातो तेलमाथि राखेर डिप फ्राई गर्नुपर्छ। यदि हजुरहरूलाई डिप फ्राई गरेको मन पर्दैन भने चाहिँ अलिक फराक प्यानमा थोरै तेल लगाएर चारैतिर फर्काई फर्काई सेकाउन पनि सक्नुहुन्छ। तर त्यसरी बनाएको मोमोलाई चाहिँ कोथे मोमो भन्छ। त्यसको रेसिपी पनि म नेक्स्ट भिडियोमा ल्याउने छु। अब यो मोमोलाई मजाले चलाई चलाई गोल्डन ब्राउन फ्राई गर्नुपर्छ। यो हल्का फ्राई हुन सुरु भइसकेको छ। एकापट्टि फ्राई भइसक्यो, अर्कोपट्टि म फर्काउँदैछु। हेर्नुहोस् त, लगभग यतिको गोल्डन ब्राउन फ्राई भइसकेपछि यो चाहिँ तेलबाट तार्नको लागि रेडी भइसक्यो। यहाँभन्दा धेरै डढ्यो भने चाहिँ फ्राई मोमोको स्वाद एकदमै मिठो हुँदैन। त्यसैले गर्दा यतिको भइसकेपछि तेलबाट तारेर एउटा प्लेटमा निकाल्ने। बाँकी रहेको सबै मोमोहरूलाई उही प्रोसेसमा अलिअलि गर्दै फ्राई गर्दै जाने। सेकेन्ड लट फ्राई गर्दा चाहिँ तेल एकदमै राम्रोसँग तातिसकेको हुन्छ, त्यसैले गर्दा छिट्टै फ्राई हुन्छ। हिट चाहिँ हजुरहरूले यति बेला लोमा राख्नुहोला, नत्र यो छिटै डढ्न सक्छ। फ्राई मःम डढ्यो भने चाहिँ यसको स्वादै जान्छ। हजुरहरूले यसको किमा बनाउँदा चाहिँ भेजिटेबलहरू राख्न पनि सक्नुहुन्छ। आज चाहिँ मैले वानली चिकन राखेर एकदमै मिठो चिकेन फ्राई मःमको रेसिपी तयार गरेकी हुँ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। हजुरहरूको माया, साथ र सपोर्टले आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्नुहोस् त, मैले चाहिँ एकदमै मिठो मःम अचारको साथमा एउटा प्लेटमा यसरी सजाएर लिएकी छु। हजुरहरूलाई जसरी मन लाग्छ त्यसरी नै सजाएर लिन सक्नुहुन्छ। यो मःम चाहिँ भित्रैसम्म कतिको पाक्यो, एउटा म काँटा चम्चाको सहायताले पनि खाँदैछु। हजुरहरूले यसमा मनपर्छ भने अलिकति हट सस पनि राख्न सक्नुहुन्छ। Thank you.